सबैलाई म मनोज कुमार सिजापति। हेर्नुहोस्, हाम्रो युट्युब च्यानलमा हाम्रो एकजना नेता जो हाम्रो मान्ने गर्ने मान्छे हुनुहुन्छ, उहाँलाई आज यो अन्तर्वार्ताको क्रममा चाहिँ मैले खोलामा भेटेको छु एकजना मान्छेलाई। उहाँ हुनुहुन्छ हाम्रो एकजना मान्छे मात्र नभएर हाम्रो पार्टीको समष्टिगतको उहाँ सभापति हुनुहुन्छ। उहाँ सभापतिलाई म अन्तर्वार्तामा स्वीकार्न अनुरोध गर्दछु। नमस्कार नेताज्यू, नमस्कार।
नमस्कार, धन्यवाद।
के छ तपाईँको बसाइ स्थिति कस्तो छ त अहिले कोरियाको बसाइ स्थिति अनि नेपालदेखि यहाँसम्मको यात्रा कस्तो छ तपाईँले, कस्तो छ बसाइ स्थितिदेखि लिएर हरेक कुराहरू कस्तो छ तपाईँको अहिलेको स्थिति?
बसाइ स्थिति सोचे जस्तो नभए पनि राम्रै छ भन्नुपर्छ। यसमा हामीले धेरै सपनाका कुरा गर्नुहुन्न, यसरी नै हामीले सन्तुष्ट गर्नुपर्छ। जिन्दगी भनेको यही हो। यसलाई हामीले
कमाउनु पनि भएको छ, रमाउनु पनि भएको छ। यो विषयमा अलिकति मैले अर्को कुरा जोड्न थालेँ। अबको सन्दर्भमा यो कोरियामै बसेर यसरी नै रमाएर जिन्दगी काटिन्छ त के?
गलत त्यस्तो सोच छैन। म त नेपालको लागि, नेपाली जनताको लागि केही गर्ने भनेर मैले जो
छोटोमा नेताजी, छोटोमा।
नेपाली जनताको लागि केही गर्ने भनेर मैले उद्देश्य लिएको छु। त्यसको लागि हामी सबैको पार्टीको म सभापतिको हैसियतले के भन्न चाहन्छु भन्दाखेरि, म अहिले जुन परिस्थितिले म विदेशमा आए पनि मेरो मन चाहिँ नेपालमा छ। मैले नेपालको हरेक ठाउँ परिस्थिति, हाम्रो नेपालको विकास, यस्ता घटनाक्रमहरूलाई मैले निहालेर हेर्ने गरेको छु।
अनि के गर्नुभएको छ त?
सो
निहालेर हेरेर मात्रै हुन्छ र त्यसो भने देश विकासको समृद्धितिर जान्छ त्यसो भने नेपाल?
अहिले त्यसको बारेमा अहिले जो हामी जति युवाहरू हामी बाहिर कन्ट्रीहरू गइरहेका छौँ, विदेश, खाडी मुलुक यस्ता विभिन्न ठाउँहरू देशमा गएर हामीले आफ्नो जीवनको उपार्जन गरिरहेका छौँ। त्यस्तै मेरो पनि एउटा कहानी हो। म पनि कुनै भगवान्ले पठाएको मान्छे होइन। जस्तै मलाई पठाएको भने सबैलाई पनि पठाएको हो।
तपाईँले अघिल्लो अन्तर्वार्तामा गिफ्ट गफ्ट हो भनेर भन्नुभएको थियो। यो अन्तर्वार्ताको सन्दर्भमा भन्नुपर्दा अघिल्लो अन्तर्वार्तालाई हल्का मैले जोडेँ। यो गिफ्ट गड भनेको छ खासमा चाहिँ तपाईँ त्यस्तै हो त के साँच्चै?
अब त्यो प्रसङ्ग अनुसार हुन्छ। त्यति बेलाको कन्डिसन त्यो थियो, त्यो अन्तर्वार्तामा त्यस्तो दिनुपर्ने थियो। अहिलेको हामीले सबै जनताहरूको लागि के गर्न सकिन्छ, के गर्न सक्छौँ हामीले भन्ने नै बहसमा पो हामीले यो कुरा गर्ने हो। त्यो कन्डिसन अनुसारको त्यो पहिलेको त्यसलाई हामी अहिले यसमा जोड चाहिँ नगरौँ पत्रकार महोदयज्यू।
छोडिदिनुहोस् अब सबै कुराहरू। अब तपाईँ नेता बन्ने सोचमा हुनुहुन्छ, नेताका तपाईँमा हुनुपर्ने गुणहरू पनि देखेको छु मैले।
हजुर
अब यो सन्दर्भमा अझ मैले केही कुरा जोड्न थालेँ। अबको अरू नेपाल देशभन्दा पनि नेपाल पुरै देशको लागि नभए पनि एउटा कुरा, तपाईँ नेपालमा जन्मेको एउटा नेपालको छोराको हैसियतले, एउटा नेपालको एउटा माटोको नेपाल भन्ने देश हाम्रो जुन देश छ त्यसमा जन्मिसकेपछि एउटा कुरा नेपालमै के गर्नुपर्छ भनेर भन्नुभएको छ।
हजुर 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 हजुर
अब नेपालमै गर्न सक्ने त हाम्रो त्यतिसम्मको त छैन होला, अहिले तत्कालै गर्न सक्नुहुन्छ कि या केही पछि गर्नुहुन्छ?
नै
अब के मैले अर्को कुरा के गर्न खोजेँ भने खासमा तपाईँ नगरमा भन्नुभयो अनि वडामा भन्नुभयो, कसरी तपाईँको भूमिका अब अहिलेको अबको प्लान के छ तपाईँको, कस्तो छ अबको यो नेताको हैसियतले के गर्ने प्लानमा हुनुहुन्छ, तपाईँको उद्देश्य के छ त? अनि वडामा के गर्न सक्नुहुन्छ तपाईँले?
अब हाम्रो ठाउँ हाम्रो वडामा त्यस्तो अहिले मैले सबै मेम्बरहरूलाई कुरा यसो सल्लाह सुझाव गरिसकेको छु। सो अहिले म केही कामले गर्दा बाहिर भए तापनि हामी सबैको पार्टीको म सभापतिको हैसियतले मेरो मेम्बरहरूलाई मैले आदेश पनि दिएको छु, गाउँघरमा जानुहोस्, वडामा जानुहोस्, के छ त्यहाँको परिस्थिति, के विकास गर्न चाहन्छन्, जनतालाई के चाहिएको छ, त्यसमा केही सपोर्ट अहिले सरकारले नगरेको काम पनि हामीले गरौँ न, त्यसमा के जनताहरूको लागि साथ दिउँ न भन्ने कुराहरू मैले जोड दिएको छु। त्यसपछि अहिले हाम्रो गाउँमा नेपालको सन्दर्भमा भन्दा पनि हाम्रै गाउँको पनि विकासको हिसाबले एकदम पछि परेको ठाउँ हो जो हाम्रो अहिले दैलेख जिल्लाको हाम्रो होइन,
तपाईँको वडामा तपाईँकै मान्छे छ भन्ने कुरा सुनेको छु, के छ तपाईँको वडाको वडा अध्यक्षले के कस्तोसम्म कार्य योजना र वडालाई अलिकति
होइन उहाँ त होइन, उहाँ त काङ्ग्रेसको मान्छे हो होइन, उहाँ त काङ्ग्रेस, सुन्नुहोस् न तपाईँ पहिला मेरो कुरा सुन्नु, उहाँ काङ्ग्रेसको मान्छे हो, म चाहिँ सबै पार्टीको अध्यक्ष हो, म अहिले सभापति चयन भएको छु।
हजुर हजुर
सो त्यसपछि चाहिँ हामीले अब तपाईँ भन्नै दिनुहुन्न यार, के हो यार पत्रकारज्यू, एउटा क्वेसनको उत्तर त दिनुहोस्।
तपाईँले यो भन्नु यो जुन एकछिन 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 तपाईँले मैले के भनेको छु भने पत्रकारको हैसियतले तपाईँले मैले एकदम छोटोमा यसको उत्तर दिनु होला है।
तपाईँ हैसियतकै कुरा गर्नुहुन्छ, एउटाको क्वेसनको उत्तर दिनुहोस् न, जनतालाई प्रश्न गर्न दिनुहोस् न।
अब सुन्नु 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 सुन्नुहोस्, आम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले सबैले हेर्ने भिडियो हो। यसमा चाहिँ एउटा तपाईँ नेपालमा जन्मेको नेपालको छोरा र नेपाली भूमिमा जन्मिसकेपछि पराई देशमा अथवा अर्काको देशमा आइसकेपछि घर देशलाई तपाईँले सम्झेर सुन्नु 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 सुन्नुहोस्, तपाईँ हावामा कुरा नगर्नुहोस्।
अरे बाबा, म नेपालमै जन्मेको सबैले थाहा पाएको छ।
एउटा कुरा तपाईँलाई मैले के भनेको छु भने खासमा चाहिँ देशकै लागि गर्न सक्ने तपाईँमा खुबी छ, तर तपाईँको वडामा गर्ने काम चाहिँ के हो त, अनि तपाईँको भूमिका के छ भन्ने प्रश्न गरेको छु र तपाईँकै पार्टीको वडा अध्यक्ष हुनुहुन्छ।
भनेको छ।
मेरो पार्टीको होइन, उहाँ चाहिँ
सुन्नु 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 सुन्नु, त्यो मेरै पार्टीको भयो भने, तपाईँको पार्टीको भयो भने, तपाईँ हाम्रो सबैको एउटाको समग्र सुन्नु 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 सुन्नु, तपाईँ सभापति,
अहिले वडा अध्यक्ष हामी सबैको हो त्यो भन्न स्वाभाविक छ। तर चाहिँ हाम्रो सङ्गठन हिसाबले हामी चाहिँ, म चाहिँ सबै पार्टीको एउटा मेम्बर हो, उहाँ चाहिँ नेपाली काङ्ग्रेसको हो। उहाँले गर्नुपर्ने कामहरू गर्नुभएको होला। सो त्यसपछि हामीले त्यसमा दिन सक्ने कुराहरू के छन्, सुझाव सल्लाह मैले के दिएको छु भन्ने जनताको लागि काम गर्नुहोस्, यसरी गर्नुहोस् कि तपाईँसँग बजेट छैन, तपाईँ बोलीमा पनि जनताको सेवा गर्न सक्नुहुन्छ, तपाईँ गाउँघरको परिस्थितिलाई बुझ्न सक्नुहुन्छ, तपाईँ त्यहाँको नजिकको मान्छे हो, अनि तपाईँले जसरी गर्न सक्नुहुन्छ त्यो अहिले पार्टीगत हिसाबले गर्ने हो भने तपाईँ सङ्गठन चयन भइसकेपछि, तपाईँ एउटा निर्वाचित जनप्रतिनिधि भइसकेपछि तपाईँ सबैको पार्टी हो, सबैले समान हिसाबले गर्नुपर्छ होइन?
तपाईँले सल्लाह सुझाव केही दिनुभएको छ र त्यस्तो केही वडा अध्यक्षले अहिले त्यो तपाईँको केही हजुर, तपाईँले सबै पार्टीको सभापति पनि भन्नुहुन्छ, तपाईँले समाजसेवा पनि गर्नुहुँदो रहेछ, तपाईँले धेरै मान्छेको गरिब दुखीहरूको घाउमा मलम लाउने काम गर्नुभएको छ, तपाईँले धेरै सहयोग गर्नुभएको छ होइन?
के सहयोगको कुरा छ अहिले हामी त्यो सहयोगको म कुरा गर्न आएको होइन, मैले गरेँ भनेर छाती फुलाउन आएको होइन,
तपाईँ भगवान् बनेर आउनुभएको होइन। समाजलाई सेवा गर्नु भनेको, समाजलाई सेवा गर्नु भनेको पनि एउटा तपाईँको धर्म हो।
धर्म हो।
तपाईँले बुझ्नुभयो नि, धर्ममा अडिएर तपाईँले काम गर्नुभएको छ, तपाईँले पुण्य काम गर्नुभएको छ र पुण्य कमाउनु भएको छ।
हजुर मैले बुझेँ।
यो सन्दर्भमा अझ अबको राजनीति तपाईँको यात्रा राजनीतिको हुनेछ। यो राजनीतिमा समृद्धि दिगो विकास र यो जुन कुरा भनेर भन्नुभएको छ तपाईँको सबैको यो पार्टीको सभापतिको हैसियतले कसरी विकास गर्न सक्नुहुन्छ तपाईँले भन्नुहोस् त्यसो भने।
जस्तै म भन्छु नि अहिले विकास कसरी हुन्छ, म सानो कुरा तपाईँलाई बुझाउन सक्छु, मेरै वडाको गर्छु।
हजुर,
अहिले हाम्रो वडा कस्तो छ, भौगोलिक हिसाबले विकट छ, भिरालो ठाउँ छ, त्यहाँ त्यो घर घरमा रोड लाग्नु पर्दैन, जनतालाई त्यो घर घरमा रोड चाहिएको होइन। एउटा हाम्रो त्यहाँबाट जाने एउटा बाटोलाई राम्रोसँग पिच गरिदिएको भए जनतालाई एउटा डेलिभरी गर्ने त्यो हो नि त। घर घरमा रोड हानेर अहिले बाढी पहिरो नोक्सान, बाली नालीको क्षति, त्यसपछि मान्छेहरूका घर उठावास भइरहेको छ, यस्तो काम गर्ने होइन क्या। विकास भनेको बरु थोरै गर्ने, दिगो गर्ने, जनतालाई सबैको पहुँच पुग्ने गरी हामीले सपोर्ट गर्ने हो।
कसरी हुन्छ?
एउटा गर्ने त हामीले वडा अध्यक्ष भइसकेपछि अथवा कामहरू हामीले एउटा गर्ने, हामीले गर्ने एउटा के भन्छ त्यसलाई, हामीले जनताको के अरे वडा अध्यक्ष गएर त्यहीँ काम गएर काम गर्ने होइन नि, एउटा राय सुझाव सल्लाह दिने गर्ने त जनता छन् नि त, काम गर्ने जनताहरू भौतारिरहेका छन्, अहिले युवाहरू बाहिर गइरहेका छन्, हामीले यसलाई रोक्ने हो।
छोटोमा बोलिदिनुहोस्, छोटोमा बोलिदिनुहोस्।
हामीले त्यहीँ रोजगारको सिलसिलालाई गरेर त्यसलाई हामीले कसरी जनताहरूलाई युवाहरूलाई रोजगार पुग्ने गरी हो त्यो कुरा हामीले ध्यान दिने हो। त्यस कुरामा पो हामीले ध्यान आकर्षण गर्नुपर्छ।
तपाईँको कुरा सकियो।
भन्नुहोस् अझ के छ
कुराहरू तपाईँहरू अब धेरै कुरामा बहस गर्न सक्ने तपाईँमा खुबी छ। त्यसैले अब नगरपालिकामा तपाईँको के छ विचार? तपाईँ नगरपालिकाको एउटा तपाईँ मेयरको रूपमा एकचोटि हुन्छु भनेर कुरा गर्नुभएको छ।
नगरपालिकामा? अहिले हाम्रो नगरपालिका मेयरको हिसाबले म उहाँको नजिकको नाताले गर्दा पहिला उहाँले गर्नुभएका सिद्धान्त कुराहरू जो उहाँले अहिले त्यो योजना गर्नुभएको थियो त्यस्तो हिसाबले गर्दा हामीले पक्कै विकासमा परिवर्तन आउँछ भनेर हामीले सोचेर सबै जनताले उहाँलाई एउटा जनप्रतिनिधिको हैसियतले जिताएर अहिले नगरमा पठायो। अहिले उहाँले पार्टीगत हिसाबले हो कि या कसैको व्यक्तिको प्रभावले हो कि या कसैको प्रभावले उहाँले आफूले गर्नुभएका सिद्धान्त योजनाहरूलाई बिर्सेर अहिले जनताको विपरीत गएर काम गर्दै हुनुहुन्छ होइन? त्यस्तो कुरामा अलि मन दुखाइ छ।
समष्टिगत रूपमा भन्नुपर्दा जनताहरू एकदमै निराशामा छन् र असन्तुष्टिको एउटा सङ्घालमा छन् जनताहरू। जनताको घाउमा मलम लाउने काम मेयरले गर्नुपर्ने ठाउँमा चाहिँ एउटा तपाईँ देश छाडेर पराई भूमिमा बसेको एउटा तपाईँ जस्तो होनहार युवाले एउटा पुण्य कमाइराख्नु भएको छ, जनताको हरेक कुराहरू गरिराख्नु भएको छ, विषय उठान गरिराख्नु भएको छ।
होइन, म एउटा त्यो मैले ठुलो काम गरेँ भन्दिनँ, मैले गर्ने सेवा हो, जनतालाई कहाँ अप्ठ्यारो परेको छ त्यहाँ सेवा दिने मेरो काम हो, अथवा काम नभए मेरो कर्तव्य नभए नि मेरो एउटा धर्म हो। मैले यसलाई धर्मलाई हामीले बिर्सनुहुन्न। एउटा हाम्रो देश विकासको लागि एउटा नभई नहुने काम भनेको धर्म हो। हामीले धर्म अनुसार सोच्नुपर्छ। कर्तव्य पनि छ नागरिकताको, एउटा सबै नागरिकको जसरी कर्तव्य छ त्यसरी नै मैले काम गर्नुपर्छ भनेर मैले कर्तव्य सम्झेर धर्म पनि पालना गरेको, यो चाहिँ मेरो एउटा सिद्धान्त हो भन्नुपर्छ।
तपाईँको एउटा धर्म हो।
हजुर, धर्म हो। अहिले मैले त्यो कसले गर, त जनप्रतिनिधि गर, त कसैको ऊ होस् गर, कुनै सङ्गठनको नेता होस् गर, त्यस्तो हिसाबले होइन। म अहिले आफ्नो गर्ने सेवा हामीले के गर्न सक्छौँ, आफूबाट गर्ने सेवा सबै मान्छेले यसरी सेवा दिए भनेपछि सबै जनताहरू मिलेर आफ्नै देशमा के काम गर्न सकेपछि देशको विकासको लागि पहुँच पुग्ने एउटा आधार हो। त्यसैलाई सम्झेर मैले यी सेवा सुविधाहरू, यी सेवा गर्ने कुराहरूमा थोरै 1% मसँग धेरै नै गर्न नसकेको होला, गर्ने पनि होला पछि, अझ पनि गर्ने क्रममा मैले धेरै दिएको जस्तो लाग्दैन, थोरै चाहिँ सेवा गरिरहेको छु।
तपाईँ के भन्न चाहनुहुन्छ? तपाईँले गरिसक्नुभयो, गर्ने काम गरिसक्नुभयो र तपाईँले आफ्नो देश छाडेर पराई देशमा अथवा यो एउटा तपाईँ अहिले यो जुन युरोप कन्ट्रीतिर यो अहिले हाम्रो एउटा यो विकसित देशहरूमा आइसकेपछि के गर्न राम्रो होला? अब हाम्रा वडालाई के सल्लाह दिन सक्नुहुन्छ र मेयरलाई के सल्लाह सुझाव दिन सक्नुहुन्छ, के दिन चाहनुहुन्छ खासमा चाहिँ?
अहिले मैले विकसित देशमा आएर होइन, यो यहाँको विकास कसरी भयो, कसरी पहिला स्टार्ट गरे, कसरी यो विकासको योजना बनाए, अहिले मैले त्यस्तो कुराहरूमा अध्ययन गर्दैछु। मैले अहिले त्यो पूर्ण भएको छैन र सिक्ने क्रममा अहिले जथाभावी बोल्नुहुन्न। अनि मैले यस्ता विकासहरू कसरी भयो त्यो सिक्ने, यस्तै बनाउनु पर्छ भन्ने, हाम्रो नेपाल जस्तो छ त्यस्तै बनाउने हो, यो आएर विदेश जस्तो बनाउने होइन। तर विकास कसरी गर्दो रहेछ नि त यहाँका मान्छेहरू, कसरी यो देश अहिले आर्थिक हिसाबले टप 10मा पर्न सफल भए, यस्ता सम्झेर मैले यहाँको कसरी गर्छ त्यो चाहिँ अध्ययन गर्न आएको हो। अहिले यो अध्ययन गर्ने क्रममा म अहिले साउथ कोरियामा छु। अब त्यसै गर्दा म पछि के गर्ने योजना गरिरहेको छु त्यो तपाईँहरूको लागि सार्वजनिक गर्नेछु, त्यो पछि समय आउँछ।
समयको लागि धन्यवाद।
ओके, जय नेपाल।